खेमे भएको भिडियोमा कमेडी नहुने त कुरै भएन।
आहै आयो आयो ए ल्याउनै लायो।
देउसी रे देउसी रे।
खेमेले बाहिरको ड्रेस जति चेन्ज गरोस् कि भित्रको यो त त्यो यही रहन्छ कि।
तर सबैजनाको जिन्दगीमा कमेडी मात्र हुन्छ भन्ने पनि त नहुँदो रहेछ। अलिकति जेसाको कथा पनि सुनिदिनु होला। तर जोसुकैको कथा जति नै दर्दनाक भयो भने खेमेको अगाडि कमेडी नै हुन्छ।
ओ ड्रेस मिलेछ त,
किन विश्वास लाग्दैन तिमीलाई?
ड्रेस मिलेछ त।
यता डाँडा डाँडा जान छैन, जम्न त घुमेर आउँ। भरोसा छैन रे।
मेरो नाम चाहिँ सन्तोष, यात्रा मोटो हो खासमा चाहिँ।
ए मोटो हो, ओके ओके।
त्यो कम्पनीमा मै छक्क परेँ क्या, मलाई ओरेन्ज मन परिरहेको थियो होइन, एक्कासी बाइक हेर्दाखेरि ला मेरो त ब्ल्याक रहेछ, वा भइदिएर।
यात्रा मोटो हो।
ल सुरु गरौँ सबै कुरा अलि छरेर बनाएको यो भिडियो।
आहै यो बाइकमा
देउसी रे
घुम्दाखेरि आहै कस्तो हुन्छ, आहै कस्तो हुन्छ, आहै आज त इसले ए धेरै छाप्या छ, आहै खतरा झार्नुपर्छ, आहै हजार त आहै हुँदैन,
देउसी रे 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 देउसी रे
आहै 5000 आहै चाहिन्छ है, आहै आयो आयो ए ल्याउनै लायो, ए आयो आयो ए ल्याउनै लायो, है कस्तो छ यो नोट, ए दामी छ है, है दामी छ है, है दामी छ है।
देउसी रे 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 देउसी रे
ल रामेशलाई सबजना बाँडेर दिउँ है त है।
बुझेन।
आहै मक्ख पर्यो आहै केटाहरू, हिजो 500 आज 1500, है रमाइलो भयो, मोज गर्नुपर्छ।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
आमा यो भाइ मक्कै छ। अब त्यो पैसा के गर्ने अब?
पार्टी गर्ने हो,
पार्टी गर्ने हो। अनि तिमी के गर्ने हो? तिमी के गर्ने हो?
केटी पढाउनु पर्छ।
यो भाइ रहेछ कडा।
हजुरले के गर्ने पैसाले? चक्लेट खाने हो? चक्लेट खाने। अनि भाइले के नगर्ने? त्यसो त उसलाई पैसा नदेऊ, उसलाई पैसा नदेऊ।
लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूले भर्खरको भर्खर देउसी भैलो कार्यक्रम देख्नुभयो। अब हाम्रो खेमेले चाहिँ हाम्रो बाइक चलाउँछ, अनि त्यहाँबाट हामी चाहिँ जेसालाई भेट्नको लागि जाँदैछौँ।
हेलमेट पनि नयाँ ल्याउनु।
त्यहाँबाट अनि यसो तिहारको माहौलहरू पनि रमझमहरू पनि क्लिक गर्ने कोसिस गर्नेछौँ। ओके, हेलो एभ्रिवान, सबैजनालाई welcome back again. सबैजनालाई धेरै धेरै माया छ। तिहारको माहौल यस्तै छ अब यस जोरपाटीतिर चाहिँ, जोरपाटीतिरको तिहारको माहौल तपाईँहरूले देख्नुभयो होला। सो हामी जाँदैछौँ अहिले टोखातिर, जुन चाहिँ जेसाको रेस्टुरेन्ट छ अरे त्यहाँ। जेसा बहिनी तपाईँहरूले चिन्नुहुन्न भने चाहिँ जेसा तामाङ युट्युबमा सर्च गर्नुहोला, अनि त्यहाँबाट टिकटकमा सर्च गर्नुहोला है। जेसा बहिनी चाहिँ एउटा युट्युबर प्लस टिकटकर हो। अनि अहिले जे होस् म्युजिक भिडियोहरूमा पनि राम्रो अभिनय गरिरहेछ बहिनीले, एकदम खुसी लाग्छ जे होस् प्रगति गरेको देख्दाखेरि चाहिँ। सो खेमेले पनि जाउँ न त आज कतै यसो भनेर आएछ, म चाहिँ एडिटिङ गरिरहेको थिएँ, अनि ओके जाउँ न त भनेर अनि म चाहिँ जान लागेको। ल हाम्रो खेमे चाहिँ अगाडि छ, बाइक बब्बाल देखिरहेछ, उसले चलाउँछु भने ओके चलाउन चलाऊ भनेर। मेरो बाइक खेमेको बाइक, खेमेको बाइक मेरो बाइक होइन त। नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले यति बेला यो रमझम यताउता देख्दाखेरि चाहिँ के फिल भइरहेछ भने, त्यो अस्ति जेन्जीको आन्दोलनमा बितेको मान्छेहरूको परिवारमा के परेर होला, अब देश पनि अब भनेको जस्तो भइरहेको छैन, अब सोचेको जस्तो भइरहेको छैन, अब चुनाव हुने भनेको छ, के भनेको छ, के भइरहेछ, अब एकदमै कन्फ्युजनमा छ सबैजना। अनि यति बेला त्यो परिवारलाई के भइरह होला, झन् यो तिहार आउँदाखेरि दसैँ आउँदाखेरि कस्तो हालत भइरह होला, मलाई त्यो फिल भइरहेछ है। लिटरल्ली चाहिँ एकदमै गाह्रोवाला फिल भइरहेछ। अब के गर्नु, सधैँ टेन्सनमा मात्र लिएर बसेर पनि भएन साथीहरू, अलिकति होइन आफ्नो कामहरू पनि गर्नु पर्यो। मलाई चाहिँ खोइ किन किन त्यो बाइक एकदमै अप्ठ्यारो लाग्यो। मैले झन् झनै तिनजनालाई झन्डै ठोकिदिएको त्यो बाइकले, त्यही भएर मलाई चलाउन अप्ठ्यारो लागेर म चाहिँ यहीँ बसेको। यसले चलाइरहेको छ दामीवाला बाइक चाहिँ। हामी चाहिँ अब मैले तपाईँहरूलाई भनिहालेँ सुरुमै जेसालाई भेट्न जाँदैछौँ, जेसाको रेस्टुरेन्टमा।
हामी जन्ती,
मेरो बेबी भन्न जन्ती।
जन्ती हो क्या हामी चाहिँ। तिमी बेहुला, बेहुला भनेर
आज त बेहुलै बनाइदिएको छु त फेरि। यसो इम्प्रेस गरौँ भनेर क्या।
जाने बित्तिकै I love you baby भन ल।
सिधै अहिले भन्दिनँ, फेरि अहिले सिधै भन्दिनँ।
I love you baby हानिदेऊ ल। राइट, सिधै I love you baby भन्ने अँगाल मार्थ्यो क्या।
अनि दुबईकोले खडै हान्ला नि त फेरि, दुबईकोले त खडै हान्ला नि त फेरि।
जस
बेहुली यहाँ कलमा उठाएर गाह्रो भइरहेछ।
हामी चाहिँ जन्ती बेहुला, चस्मा लगाइदियो बेहुलालाई, चस्मा लगाइदियो बेहुला, बेहुला। जस अब बेहुलीले फोन उठाएन।
केटिएमले बाइकको नाम चिनिसक्यो भने
ऊ बेहुली, ल बेहुला,
ए
ल बेहुली आइसक्यो त।
हामी बेहुला, हाम्रो बेहुला,
अँ
जाने होइन घुम्न है।
हामी जन्ती, जन्ती, I love you baby भन्यो।
अनि कहाँ भरोसा छैन हतियार
अनि भरोसा छैन, जाउँ अब फर्केर जाउँ।
फर्क्यौँ फर्क्यौँ।
भरोसा छैन। जब त्यति म जब 9 महिनाको बच्चा गरेर बनाउन सकिन्छ त। हाँसिदिरहेको।
ल हामी यहाँ आइपुगिसक्यो।
आज त के एउटै एउटै जस्तो पो छ त।
एउटा ओए मिलेछ त, मिलेछ।
ओए ओए
के गर्नु, प्रतीक मिलिहाल्छ नि हाम्रो त, भगवान्ले जुराएपछि त।
ड्रेसिङ, ओइ बेहुलीलाई I love you भन्नुपर्छ है। ओहो ड्रेस मिलेछ त,
किन विश्वास लाग्दैन तिमीलाई?
ड्रेस मिलेछ त।
ए
जाउँ मैया,
कता हो म यहाँ चिटिक्क
कता हो मैया, जाउँ आउनुपर्छ, पुऱ्याइदिन्छु
चलाउन नि आउँछ।
है। यता डाँडा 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 छैन, जाउँ न त घुमेर आउँ।
भरोसा
भरोसा छैन रे।
तिमीलाई बिहेबाट आइरहेको हो क्या हो?
तिम्रो माया नलागे मलाई मेरो ज्यानको त माया लागिहाल्छ नि होइन।
ल बेहुला बेहुलीको भेट भइसकेको छ। हामी बेहुला, हामी जन्ती बेहुली।
ल के गर्ने हामीलाई खै व्यवस्था, यस्तो बिचली बनाउने।
खानेकुरा खाऊँ न।
ल
अनि पार्किङ मुनि छ, पार्किङ होला, पार्किङ।
पार्किङमा म
ल म झन् बेहुलीलाई घुमाएर लिएर आउँ भनेर सोचेको।
प्लिज दाइ, नयाँ बाइक हो कि नयाँ 11को 11 लाखको 11 लाख।
आऊ न तिमीलाई घुमाएर लिएर आउँछु त्यहाँ माथि। आऊ ल हेर झन् कस्तो उयो गर्छ, म उयो लडाउँदिनँ।
प्लिज डर लाग्छ मलाई त। 11 लाखको हो कि दाइ? कहाँ यतिकै लाग्नु लाग्छ?
अँ
धेरैलाई उठाउन सके होइन।
कता अरे पार्किङ?
मुनि मुनि।
कति आएको अरे?
के यसलाई हेर्नु।
ल हामी यहाँ आइसकेको छ, welcome छ।
welcome छ फुड स्टेसनमा।
कुन के रे?
फुड स्टेसन नामै त्यही हो नि त,
ए फुड स्टेसन, फुड स्टेसन कसको हो यो? तिम्रो होइन त?
मेरै हो।
साउनी साउनी आन्टी
साउनी, साउनी आन्टी।
दिदी बहिनी, दिदी बहिनी खतरा हानेको छ नि।
ल
आउँदैछ खोइ।
खेमेले बाहिरको ड्रेस जति चेन्ज गरोस् कि भित्रको यो त त्यो यही रहन्छ कि।
होइन किन्यौ नि त, ल तिमीलाई त्यस्तै माया लाग्यो किन्यौ नि त होइन, हामीसँग छैन।
हिजो 50,000 52,000 स्कोर आएको कसको कि मेरो होइन त दाइ।
हो क्यामेरा क्यामेरा। ल हामी छिरेछ। यो ठाउँको नाम के हो?
Sir food station.
Tokha Dhaneshwar food station. यसको
ए यहीँ बसेर हिजो फोटोहरू
कहाँ बस्ने? यहीँ। ओए
अब अरू के के निकाल्छ खोइ खोइ, अरू पनि अरू पनि।
खै हेरौँ। ओए
आम्बो लास्टै है यो त, कहाँ जुममा हुनुपर्ने कहाँ।
देउसीरे देउसीरे।
हात्तीको।
ओए ओए।
देउसीरे।
स्पेसल डिस हो यहाँ, स्पेसल डिस फ्रम हाम्रो जेसा बुनुको रेस्टुरेन्टको स्पेसल डिस।
स्पेसल छ जे होस् यहाँको। अब नाम त मलाई पनि याद छैन। प्यारो मेरो खेमेले
खै टेस्ट गर्नु दाइ, टेस्ट गर्नु,
पेटमा ठाउँ छैन, टेस्ट गरेर
आउँछ क्या यो चाहिँ फेरि धेरै ऊ होइन कि चाइनिज फुड हो नि फेरि यो।
टेस्टै गर्नुपर्छ है। अँ गुलियो होला,
मिठो लागेन भने मलाई माफ गरौँ है।
मिठो छ हो। खै म पनि टेस्ट गरौँ ल।
यो सुपसँग खाने सुपसँग ओए भित्र आउने त्यस्तोवाला होइन कि यसले यसरी काँडो चम्चा छैन।
खै यसमा सुप छ भित्र? होइन, यही ठिक छ। खै
ओए मुख बिगार्छ लागेन भने पनि लाग्यो भन न अरूलाई।
हेल्दी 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 फुड, अँ हेल्दी फुड।
हेल्दी छ कि यो? यो सबै बोइल गरेको हो नि खास। हुन त बाँदरको हातमा मरिवल जस्तो भयो नि त यो त होइन। मैले त पहिल्यै टेस्ट गरेको हो नि।
त्यही भएर त स्पेसलमा राखेको त
अनि ल
होइन, कहिलेकाहीँ खानुपर्छ, तर हेल्दी रहेछ, मिठो छ है, मिठो छ, अलिअलि मिठो छ, अलिअलि टन्नै मिठो छ।
होइन कि
यो डिफ्रेन्ट छ क्या।
उमेर कति भयो अरे? 21।
21 वर्ष जेसा तामाङ।
कस्तो हुँदैछ त नानी दिनहरू? के हुनु दाई, बच्चैदेखि दुःख पाएँ, कहिले के कहिले के। मलाई थाहा छैन त्यो दिन जुन दिन म आनन्दले सुतेको छु दाई। जति नै दुःख गरे पनि आफ्नै देशमा गरौँ भनेर आफ्नै बिजनेस खोलेको छु। अहिले देशको हालत पनि यस्तै छ भनेर भन्छन् जेसा। 21 वर्षको उमेरमै दुनियाँ बुझेको जेसा धेरै दुःख अनि धेरै नै मेहनत गरेर यहाँसम्म आइपुगेकी रहेछिन्। बाहिर जति नै हाँसे पनि भित्री मनको घाउ भने जेसालाई नै थाहा होला। आज भेटेर धेरै कुरा त गर्न पाएन, तर थोरै भए नि कुरा चाहिँ दर्दनाक थियो।
न्यु न्यु टिका नभए। Bye bye. Okay okay, let's go.
सामानहरू के के छ?
सामान तिमीले मुटु छोड्यो यहाँ।
ओहो ओहो, अ
ओहो तिमी मुटु छोडेर गयो।
अ ए ल्यायो ल्यायो ल्यायो, ए हे हामीले त खाइहाल्यो, हाम्रो त ल्यायो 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 ल्यायो। ए
ल्याइयो बेहुली ल्याइयो ल्याइयो बेहुली ल्याइयो
बेहुली लजायो यार खेमे।
ल्याइयो बेहुली नछु है।
छैन छैन,
ल बेहुली हाम्रो
बेहुली यहाँसम्म मात्रै जाने भयो अब, बेहुली नमान्ने नजाने रे होइन, बेहुली यहाँसम्म मात्रै होइन।
बेहुलीको काम छ माथि, अनि
ल कहाँ छ बाइक?
बाइक आफैले राखेको त।
ल राम्रोसितले बाई बाई।
Let's go.
धेरै धेरै सेतो रे होइन, म चाहिँ कालो रे। अनि उयो गीत रे क्या, म कालो र तिमी चन्द्रमा यसै विधि।
अनि कपिराइट लाग्छ होला नि फेरि।
ल bye bye.
ल bye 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 bye.
Okay bye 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 bye.
सबैजनालाई धेरै धेरै माया आइदिनु भएकोमा।
यहाँबाट नि बाई बाई।
Bye bye.
होइन उतैबाट हो त्यो, ऊबाट तिमीहरूको त्यो घर जाने बाटोबाट छुट्टिने हो। त्यही पनि अहिले ह्यान्डसेक गरौँ नि त भिडियोको लागि चाहिँ अहिले नै गरौँ ल।
अँ ओके छ त।
राम्रोसितले केटा हो, राम्रोसितले अब होइन, तिमीहरू 11 लाखको बाइकमा चढ्यो हिरो भएको छौ होइन, एटिट्युड ठिक छ।
हामी त कहाँ?
मुजी पाला आउँछ, ए मुजी पनि भनेको मैले, सरी।
ओके, हामी आज यो नेक्स्ट डे हामीले हिजो इन्डिङ गर्नै पाएन, अब के गर्दा के गर्दा हो। आज चाहिँ हामी नयाँ बाइक देखाउँ यहाँ ट्याक्क लाएर नयाँ बाइक है यो चाहिँ दामीवाला कोल्ड स्टार्ट हुँदैछ। अनि हामी चाहिँ जाँदैछौँ यसको लागि क्र्यास गार्ड हाल्नको लागि, के कति पर्दो रहेछ म तपाईँहरूसँग अपडेट गर्छु। दामीवाला क्र्यास गार्ड हाल्दैछु म अहिले नक्साल जाँदैछु। अनि मसँग भतिज पनि छ, जुन चाहिँ मेरो बाइक किनेको थियो भतिजले, अनि मेरो साथी पनि छ। अनि हामी चाहिँ अब चारजना दुईवटा बाइकमा नक्साल जान लाग्यो। अब के कस्तो हुन्छ let's go. Camera frame कस्तो आइरहेको छ थाहा छैन, जे होस् ए सायद राम्रै आइरह होला। हामी चाहिँ नक्साल जाँदैछौँ। ओ my God, धेरै के भन्छ यसको चाहिँ क्र्यास गार्ड 17,500 भन्दै हुनुहुन्थ्यो। अब यसको नम्बर प्लेटहरू पनि लेखाएको छैन। जे होस् हामीलाई चाहिँ बवाल मजा आइरहेको छ यो बाइक। जे होस् मैले जे सोचेको त्यही भइरहेको छ। यो बाइकमा चाहिँ सबै थोक छ है, मैले जे जे सोचेको त्यही त्यही थोकहरू छ। अब लङ टुरहरू गर्न मजा आउनेवाला छ। लङ टुर पनि म चाँडै जाँदैछु, दामीवाला लङ टुरको भिडियो हाल्छु म तपाईँहरूलाई। त्यही भएर च्यानललाई चाहिँ मजाले सब्सक्राइब गरिदिनु। बब्बालवाला भिडियो हाल्छु म सायद पहिलो भिडियो पहिलोचोटि जाँदैछु। अब एक्सपिरियन्स जस्तो नहोला, के भन्छ हेरौँ न अब कस्तो हुँदैछ। भिडियो चाहिँ राम्रो बनाउने कोसिस गर्छु भनौँ न। उपर मुस्ताङ जाने सोच छ, अब के हुन्छ खर्च पर्छ यताउता। एकदम मजा छ। यतातिर कतातिरबाट आवाज आइरहेछ, यो भाइले चेक गर्नुपर्छ। अनि यो पनि अलिकति त्यो अलि माथि आएको रहेछ, अलिकति तल गर्नुपर्छ। अनि हामी चाहिँ यहाँ कुन के ठाउँ हो यो यार, यो म जहिले हिँड्छु तर मलाई ठाउँको नामै थाहा छैन। यो खै यो ठाउँको नाम थाहा छैन यार, कमेन्ट गरिदियो यार यो ठाउँको नाम। यो ठाउँको नाम कुन के हो?
यसको चाहिँ कति हो रे?
त्यो चाहिँ यतापट्टि एडिबीको चाहिँ सबै यतापट्टि छ हामीसँग।
ए
यो सब एडिबीको
हालिदिउँ न दाइ, यो के भन्छ ब्ल्याक, के भन्छ क्र्यास गार्ड कुन चाहिँ हो?
रेडी फर यो क्र्यास गार्ड यही हो होइन, यसमा ब्ल्याक आउँछ अनि एउटा अर्को आउँछ,
ब्ल्याक। ओहो, यसको त यो वाला पो हो।
त्यो वाला आउँछ। तल एउटा बाइकमा हालेको छ नि त्यही नै हो।
देखेँ। यसको चाहिँ कति पर्छ?
यो चाहिँ जिपिएसमा 4000 4400 भनौँ न, सबै
हो, यो चाहिँ हालिदिनु न ब्ल्याकमा।
ब्ल्याकमा। ओके हुन्छ, बसौँ न।
यसको कति पर्छ दाइ?
त्यसको 9700।
सो हेलो एभ्रिवान, हामी आएको छौँ यहाँ यात्रा मोटर्स, जुन चाहिँ हाम्रो दाई हुनुहुन्छ। यो यात्रा मोटर्सको बारेमा दुई चारवटा कुराहरू दाई, के छ यहाँ, के के पाइन्छ, अनि तपाईँले कहिलेबाट सुरु गर्नुभयो, अब के गर्ने प्लान छ तपाईँको, हल्का हाम्रो साथीभाइहरूलाई।
ओके ठिक छ। मेरो नाम चाहिँ सन्तोष, यात्रा मोटो हो खासमा चाहिँ, यात्रा मोटो हो।
ए मोटो हो, ओके ओके।
सो यो चाहिँ रिसेन्टली हामीले ओपन गरेको चाहिँ लगभग 2 मन्थ जति भयो। सो बाइक आउनुभन्दा अगाडि नै हामीले अलरेडी सबै एक्सेसरिजहरू चाहिँ हामीले यहाँ राखिसकेका थियौँ। हाम्रो यो चाहिँ लेजेन्डरी ब्रान्डको आउँछ। सो अहिले चाहिँ इन्डियामा चाहिँ एकदमै राम्रो चलेको ब्रान्ड हो यो चाहिँ, एकदम प्रिमियम क्वालिटी र एकदम राम्रो मेटेरियलबाट बनेको, फिनिसिङहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो हामीसँग चाहिँ धेरै मोडलहरूको चाहिँ फुल एक्सेसरिजहरू आउँछ, जस्तै अब यो केटिएमको अब इन्ड्युरो, अनि एडभेन्चर 250 390, ट्रायम्फको 400, स्क्राम्बलर, यो सबै हुन्छ नि। अब डोमिनारको, एक्सपल्सको अनि हिमालयनको, यो सबै हामीसँग एक्सेसरिजहरू छ। र प्लस अहिले हाम्रो नेपाली ब्रान्ड ओटिजी भन्ने यो ब्यागहरू पनि आउँछ, ब्याग प्याकहरू।
ए
अनि जस भनौँ न हामीलाई यो टुरिङ सम्बन्धी र बाइकको सम्बन्धी सबै एक्सेसरिजहरू पाइन्छ, एभाइलेबल छ,
जस एडभेन्चर बाइकहरूको धेरै छ। सो ओके, सो तपाईँहरू आउन सक्नुहुन्छ।
सबै चिजहरू पाइन्छ।
यसको लोकेसन पनि भनिदिनु दाइ।
लोकेसन चाहिँ हाम्रो यो नागपोखरी नक्सालमा रहेको छ है। सो तपाईँको यो नागपोखरीबाट चाहिँ उत्तर ढोका जाने बाटोमा पर्छ। सो बिचमै छ यो, धेरै टाढा पनि छैन।
ओके, त्यो रिसिप्सनमा नम्बरहरू राखिदिइरहेको छु साथीहरू, गएर यसो दाइले सम्पर्क गर्नु होला। तपाईँहरूसँग एडभेन्चर बाइकहरू जस्तै अब दाइले भन्नुभयो सबै सामानहरू पाइन्छ।
सबै यता देखाउ भाइ, सबै सामानहरू छ जुन हामीलाई एकदम काम लाग्ने अनि प्रिमियम क्वालिटीको सामानहरू छ। मैले पनि यहाँबाट एउटा सामान हालेँ, अब अरू सामानहरू पनि हाल्दैछु म, तर अहिलेलाई चाहिँ अब होइन, पछि अब मिलाएर। सो हस्, thank you दाइ।
बिस्तारै बिस्तारै हाल्दै हाल्दै जाने हो।
सही हो दाइ। ल सामान चाहिँ दामी देखिसकेको छ है, लेजेन्डरीको सामान रहेछ। अनि ल अनबक्सिङ पनि हानिदिएँ मैले। ल बवाल छ सामान। अब फिटिङ यस्तो भइसकेको छ, दामीवाला, ब्ल्याकमा राम्रो देखाएको छ।
ब्ल्याकमा राम्रो देखेको छ है।
ओरेन्ज भन्दा मलाई ब्ल्याकै मन पर्ने।
यो पनि ब्ल्याक रहेछ नि त।
अँ त्यही भएर क्या यो अलरेडी भने त्यो कम्पनीमा मै छक्क परेँ क्या, मलाई ओरेन्ज मन परिरहेको थिएन, एक्कासी बाइक हेर्दाखेरि ला मेरो त ब्ल्याक रहेछ, वाह भइदिएर। ठिक छ, जे होस्। यहाँ अर्को नि फिटिङ हुँदैछ, भक्का भक् फिटिङहरू हुँदैछ, के के हुँदैछ, निकाल्दैछ, के के हुँदैछ सबै। हाम्रो यात्रा मोटोमा यसो सम्पर्क गर्नु होला, इन्स्टाग्राम टिकटक जताततै हुनुहुन्छ। अनि ल अब हामी चाहिँ अब निस्केको। ल मैले चाहिँ यो क्र्यास गार्ड हालेँ, जसलाई चाहिँ मैले 17,500 पर्दो रहेछ। अनि तिरे पनि बवाल लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्यो कुन्नि?
A few moments later.
ल साथीहरू तपाईँहरूले देख्नुभयो बाइकको, ए नकरौ, यहाँ भ्लग बनाइरहेको छु, भ्लग बनाएर आएको, यो कराएर यसले यस्तो कराएर त बदमासै छ क्या तिमी त। ल अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मैले चाहिँ यो पनि निकालेको क्या, यो यहाँ हुन्थ्यो साडी गार्ड के भन्छ यसलाई चाहिँ, अलिकति भद्दा देखिरहेको थियो, अनि मैले चारवटा निकालिदिएँ त्यसलाई पनि। अनि त्यहाँबाट यो एक्स्ट्रा योहरू छ। अनि बाइकको लुक्स अगाडिबाट है यस्तो दामी देखिरहेछ। यो फलाम बवाल फलाम छ यो। अनि त्यही हो, अब हामी चाहिँ अब गाउँ जानुपर्ने हुन्छ अहिले। अब नेक्स्ट भिडियो चाहिँ अब गाउँ गएको आउँछ। Let's go everyone. Thank you so much for watching this video. Bye bye. Jai Nepal. Peace. लगेर
Bye bye.
मेरो बाइकको सुरक्षा गर्ने, राम्रोसँग चलाउने।
ढुक्क होइन। सो गाइज, मेरो पनि युट्युब च्यानल चेकआउट हानिदिनु पऱ्यो, टिएमजी पासाङ भ्लग छ। अब खतरा खतरा भिडियो आउँछ।
ये
मेरो नि चेकआउट गरिदिनु पर्यो, सुश्रुत लामा छ टिकटकमा।
बाइक चाहिँ यहाँ छ,
मेरो त केही गर्नु परेको छैन।
कबिन तामाङ छ टिकटक।
ए टिकटक छ नि त है, बिर्सिरहला।